कुनै अन्य सर्जिकल प्रब्लम भएर अपरेसन गर्न आउनु भएको हुन्छ र उहाँहरूको त्यो क्रममा जाँच गर्ने क्रममा चाहिँ सुगर एकदमै बढेको देख्छौँ र ती व्यक्तिहरूलाई हामीले प्रश्न गर्दाखेरि कुनै पनि लक्षण हुँदैन। यो चाहिँ फ्याक्ट कुरा हो, किनभने 50% व्यक्तिहरूमा चाहिँ लक्षण देखिँदैन, तर अन्य 50% व्यक्तिहरूमा चाहिँ लक्षण हुन्छ। खाना राम्रै खाइराख्नु भएको छ तैपनि वेट घटिरहेछ, पटक पटक भोक लाग्छ, आँखा धमिलो धमिलो भए जस्तो लाग्छ, दिनभरि चाहिँ पिसाब गरेको गरे गर्नुपर्छ, राति पिसाब फेर्न 4-5 चोटि उठ्नु परिरहेछ, मुख सुकेर प्याक प्याक भएर पानी खाएको खाइ गरिराख्नु भएको छ तैपनि तिर्खा मेटिँदैन, त्यस्तै गरेर हात गोडाहरू झमझम गर्ने पोल्ने त्यस्तो भइरहेछ, अथवा तपाईँलाई जिउमा खटिरा घाउहरू आइरहेछ, त्यो सन्चो नै भइरहेको छैन। पुरुष व्यक्तिहरू स्पेसली त्यो पिसाब फेर्नेको टुप्पोमा चाहिँ घाउ भएर आउनुहुन्छ, स्किनको डक्टरकोमा जानुहुन्छ घाउ भयो भनेर, अनि त्यसपछि सुगर चेक गर्दाखेरि चाहिँ सुगरको लेभल एकदमै बढेको देखिन्छ। यो पनि एउटा लक्षण हो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने कुनै लक्षण हुँदैन, एक्कासी मान्छेको चाहिँ किडनी फेल भएर अथवा हार्ट एट्याक भएर अथवा एकैचोटि मान्छे प्यारालाइसिस भएर स्ट्रोक भएर आउनुहुन्छ र सुगर चेक गर्ने क्रममा चाहिँ सुगर हाई भएको देखिन्छ। त्यही भएर कहिलेकाहीँ सामान्य जुन अघि भनेका लक्षणहरू लिएर आउनुहुन्छ व्यक्तिहरू, कहिलेकाहीँ कम्प्लिकेसन भइसकेर पनि आउनुहुन्छ अनि बल्ल सुगर हो भन्ने थाहा हुन्छ। त्यस कारणले मेरो सुझाव चाहिँ प्रत्येक मान्छेहरूलाई के छ भने यदि तपाईँ 30 वर्षभन्दा माथिको हुनुहुन्छ भने कम्तीमा पनि 6 महिनामा एकचोटि चाहिँ आफ्नो जेनरल बडी चेकअप गराउनुहोस्। त्यसमा चाहिँ सुगरको ब्लड टेस्ट चाहिँ गर्न नबिर्सिनुहोस्।